कुशे गाउँपालिका जाजरकोट जिल्लाका 7 स्थानीय तहमध्ये तेस्रो ठूलो गाउँपालिका हो। यसले जाजरकोट जिल्लाको कुल 2223.35 वर्ग किलोमिटर मध्ये 273.97 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। समुद्री सतहको करिब 1075 मिटर उचाइबाट सुरु भएको कुशे गाउँपालिका 4388 मिटर उचाइसम्म रहेको पाइन्छ। जम्मा 3937 घरधुरी रहेको कुशे गाउँपालिकाको 9वटा ओडामा कुल जनसंख्या 24,171 रहेको छ। यो गाउँपालिकाको पूर्वमा बारेकोट गाउँपालिका र नलगाड नगरपालिकाका पश्चिमी बस्तीहरू, पश्चिममा जुनी चाँदे गाउँपालिकाका पूर्वी गाउँ र छेडागाड नगरपालिकाका माथिल्लो टोलहरू, उत्तरमा जुम्ला जिल्लाका दक्षिणी भूभाग र बारेकोट गाउँपालिकाका केही पश्चिमी क्षेत्रहरू रहेका छन् भने दक्षिणमा छेडागाड र भेरी नगरपालिकाका उपल्लो भागहरू पर्दछन्। नेपालको संघीय शासन प्रणाली अन्तर्गत राज्य पुनर्संरचनामा स्थानीय तहको नयाँ सीमाङ्कन गर्दा जाजरकोट जिल्लाका साबिकका ढिमे, पैंक, अर्छानी र टालेगाउँ गाविस सहित पजारू गाविसका वडा नम्बर 1 र 2 लाई समेत गाभेर कुशे गाउँपालिका निर्माण गरिएको छ। यो गाउँपालिकाको नाम जाजरकोट जिल्लाकै सामरिक महत्व राख्ने कुशे पाटनको नामबाट राखिएको हो। कुशे पाटन यो गाउँपालिकामा पर्ने सरुगाड र चैयागाड दुई ठूला बाह्रैमास जल प्रवाह गर्ने गाडहरूको उत्तरी भागमा अवस्थित छ। यस गाउँपालिकामा ठूला ठूला फाँट, पाटन, डाव अर्थात ताल तथा चरण क्षेत्रहरू हुनाले पशुपालन गर्ने किसानहरूका लागि अति उपयुक्त मानिन्छ। हिमाली उच्च तथा मध्य पहाडी क्षेत्रहरूका बीच सन्तुलित भएर यसको भौगोलिक स्वरूप बनेको हुँदा यो कुशेलाई सांस्कृतिक, सामाजिक र भौगोलिक विविधतायुक्त गाउँपालिकाका रूपमा पनि सहजै बुझ्न सकिन्छ। कुशे गाउँपालिकाको राजनैतिक, प्रशासनिक, सामाजिक, भौगोलिक, सांस्कृतिक तथा भावी रणनैतिक योजनाका बारेमा गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत यसो भन्नुहुन्छ।
नमस्ते, मेरो नाम हरिचन्द्र बस्नेत, म कुशे गाउँपालिका जाजरकोटको अध्यक्ष हो। कुशे गाउँपालिका जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमध्येको एउटा स्थानीय तह हो। कुशे गाउँपालिकाको वर्ग किलोमिटर 273.93 वर्ग किलोमिटर छ यसको क्षेत्रफल र कुशे गाउँपालिका जाजरकोट जिल्लाका 7वटा स्थानीय तह मध्येको उचाइ स्थानमा रहेको एउटा यस गाउँपालिकाको रूपमा मानिन्छ। जस अन्तर्गत कुशे गाउँपालिका भित्रको राजनीतिक, सामाजिक र आर्थिक अवस्थाका विषयमा छोटो रूपमा मैले विषय प्रस्तुत गर्न चाहन्छु। कुशे गाउँपालिका 9वटा वडा रहेको गाउँपालिका हो, जसको यसको उत्तरी भागतिर अत्यन्तै चाहिँ हिमालको काखमा अवस्थित भएकोले यहाँ लोपोन्मुख रेड पान्डा लगायतका महत्त्वपूर्ण चाहिँ जीव जनावरहरू पाइन्छन्। जसको चाहिँ संरक्षणका लागि जसलाई चाहिँ व्यवस्थापनका लागि हामीले गाउँपालिकाको आर्थिक सहयोगमा त्यहाँभित्रका चाहिँ वन्यजन्तु संरक्षणका लागि हामीले केही अनुसन्धान अगाडि बढाइएको छ। र कुशे गाउँपालिकाको जल जमिनका हिसाबमा कुशे गाउँपालिकाका दुईटा क्षेत्रमा बग्ने महत्त्वपूर्ण दुईटा नदीहरू छन्, जसलाई चाहिँ चैया खोला र सरू खोलाले चाहिँ चिनिन्छ। त्यहाँबाट ठुलो जलविद्युत आयोजनाको प्रचुर सम्भावना बोके पनि त्यसलाई चाहिँ जलविद्युत आयोजनामा हामीले र सिँचाइमा प्रयोग गर्न पर्याप्त मात्रामा प्रयोग गर्न पाइएको सकिएको छैन। र कुशे गाउँपालिकाका विभिन्न वडाहरूमा उर्वर भूमिका रूपमा चाहिँ त्यसलाई लिन सकिँदैन। केही क्षेत्रहरू ढिमे लगायतका केही क्षेत्रहरूमा लाई उर्वर भूमिका रूपमा र सुन्तला जोनका रूपमा त पनि लिइन्छ। र गाउँपालिकाभित्रका विभिन्न क्षेत्रहरूमा बस्तीहरूमा आफ्नै भाषा बोलिन्छ, विभिन्न भाषाहरू बोल्ने गरिन्छ। र पौराणिक नाचहरू, यो पुरानो संस्कृतिहरू, खाडो नाच जस्ता पुरानो नेपालमा अत्यन्त दुर्लभ नाचहरूका विषयमा पनि नाचिन्छ। र कुशे गाउँपालिकाका वडा नम्बर 8 9 मा रहेको मष्ट देवताको पनि देशका जिल्लाका विभिन्न भाग ठाउँहरूबाट पनि भक्तजनहरू आउने गरेको पाइन्छ र विभिन्न चाहिने भाकलहरू गरेको पाइन्छ। त्यसैले कुशे गाउँपालिकाभित्रको प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदालाई जगेर्ना गर्न सकिने हो भने पर्यटनका रूपमा अत्यन्तै महत्त्वपूर्ण गाउँपालिकाको रूपमा लिन सकिन्छ।
कुशे गाउँपालिका प्राकृतिक सम्पदाले भरिपूर्ण गाउँपालिका हो। यहाँको भूगोलमा विभिन्न प्रजातिका औषधियुक्त जडीबुटीहरू, बहुमूल्य रत्नपत्थरहरू, विश्वमै लोपोन्मुखको सूचीकृतमा परेका जंगली जनावर तथा पंक्षीहरू पाइन्छन्। कुसे हिमालका पाटनहरू लगायत उच्च भूभागमा रहेका जलजला पाटन, राता पाटन, कुसमचौरी पाटनका जंगलहरूमा विश्वको दुर्लभ वन्यजन्तु रेड पाण्डा हाब्रेको वासस्थान रहने गरेको छ। यी पाटनहरूलाई वन्यजन्तु संरक्षण क्षेत्रका रूपमा विकास गर्न विज्ञहरूद्वारा प्रारम्भिक अनुसन्धान समेत अगाडि बढाइएको छ। कुसे गाउँपालिका मध्य तथा उच्च पहाडी क्षेत्रमा पर्ने भएकाले यहाँको भू बनावट पनि फरक फरक पाइन्छ। विभिन्न खाले माटो पाइने यो पालिका समग्रमा हेर्दा खासै उर्वर नभए पनि ढिमे लगायतका क्षेत्रको माटो भने उर्वर नै देखिन्छ। प्रशस्त जलप्रवाह हुने खोला नालाहरू भएर पनि यस पालिकामा सिंचाई र लघु जलविद्युत सेवामा भने सम्भावना भएसम्मको हुन सकेको देखिँदैन। यहाँको जमिनमा मकै, कोदो, गहुँ, जौ, फापर, धान आदिको मौसमी खेती हुने गर्दछ। यहाँका समुदायहरू अझै पनि मौसममा निर्भर भएर खेती किसानी गर्ने गर्दछन्। देशको नयाँ संरचना अनुरूप साबिक गाविसहरूका भूभागद्वारा निर्मित यो पालिकामा हुने बजेट तर्जुमा र नीति नियमका विषयमा यस कुसे गाउँपालिकाका उपाध्यक्ष रामछाया कुमारी शाहीको भनाई।
जुन कुसे गाउँपालिकाको समग्र विकास र कुसे गाउँपालिकाभित्र रहेका संरचनाहरूलाई समेटेर कुसेमा एउटा वृत्तचित्र निर्माण हुन थालेको छ। यो वृत्तचित्रमा कुसे गाउँपालिकाभित्र रहेका सम्पूर्ण लोक झाँकी र यसैगरी कुसेभित्रका विकास र हामी निर्वाचित भइसकेपछिका विकास र कुसेमा जुन लुकेर बसेका त्यहाँका सांस्कृतिक प्रवर्धनहरूलाई जुन झल्को रूपमा अगाडि ल्याइएको छ। र कुसे यसै गरी चारवटा गाविस, साबिकको गाविस टालेगाउँ, टालेगाउँमा काइनेटिक ढुङ्गा, त्यसरी कुसेको 8 नम्बर वडामा तामाछडी, यस्ता यस्ता चिजहरूलाई र 8 नम्बर वडाको लाताचुली, राता पाटन, पोइन्ट 9 नम्बर वडाको मस्टा देवता, यस्ता यस्ताहरूलाई समेटेर जुन कुसेमा एउटा वृत्तचित्र जुन निर्माण हुन थालेको छ, यसमा समग्र कुसेको जनताको हितमा र कुसेमा रहेका जनप्रतिनिधिहरूको हितमा जुन एउटा वृत्तचित्र निर्माण गर्नुभएको छ, म यहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। कुसेमा धेरै सांस्कृतिक प्रवधानहरू छन्। अहिलेसम्म जुन एउटा खाँडो, ढिमेको खाँडो मात्रै हामीले जुन ठाउँमा गए पनि खाँडोलाई जुन एउटा अलिकति प्रख्यातको रूपमा लिएको छ, त्यसै गरी देउडा पनि छ। त्यस्तै गरी थुप्रै यता साबिकको टाले गाउँहरूमा पनि यस्ता देउडा भाकाहरू, पश्चिमेली भाकाहरू, यस्ता यस्ता भाका जस्तै मागलहरू, यस्ता चिजहरूलाई समेटेर एउटा निर्माण हुन लागेको छ। म यसमा एकदम कुसेका जनताहरू पनि धेरै उत्साह छन्। यो वृत्तचित्रले कुसेको एउटा नयाँ एउटा जुन तरिकाले जुन बनिराखेको छ, कुसेका भूगोलहरूलाई समेटेको छ, कुसेभित्र रहेका जुन एउटा धार्मिक स्थलहरू छन्, जस्तै कुसे 9 को मष्ट देवता, यसै गरी कुसे 7 को शिव गुफा, यस्ता यस्ता चिजहरूलाई समेटेर बनिएको छ। हामी निर्वाचित भइसकेपछि धनै 2 वर्ष भयो, निर्वाचित भइसकेपछि भएका विकासहरूलाई पनि समेटिएको छ। यसमा प्रत्येक वडामा हामी अहिले गाडी गुरेर जाने अवस्था छ। जुन पहिला हामीले खलङ्गाबाट जाँदा जुम्ला र जाजरकोट जोड्ने जो सडक छ ब्याउली ढुङ्गा, त्यो सडकमा मात्रै हामी हिँड्न जनताले हिँड्ने गरेको थियो। र उतापट्टि साबिकको अर्छानी टाले गाउँमा पनि एउटा ट्र्याक खोलिएको थियो। त्यो दुईटा ट्र्याक बाहेक अरू रोडको सुविधा थिएन। हामी निर्वाचित भइसकेपछि अहिले वडा सरदर सबै वडाहरूमा हामी अहिले गाडी चढेर यो जुन हिउँदोको अवस्थामा गाडी चढेर जाने अवस्था छ। यसै गरी खानेपानीतर्फ खानेपानी पनि हामीले 9वटा वडा, हाम्रो कुसे गाउँपालिका अहिले 9वटा वडाले बनेको एउटा कुसे गाउँपालिका, र खानेपानी पनि हामी घुम्दै गर्दाको क्रममा 9वटा वडामा हामी पुगेका थियौँ र खानेपानीका धाराहरू मर्मत, कतै योजनाहरू निर्माण हामीले गरेको अवस्था छ। र यसै गरी विद्युतको अवस्था, किनभने हामीले अहिले विद्युत साना सिँचाइहरू हामीले गाउँपालिकाबाट हुने खालका सिँचाइ के अरे जलविद्युतहरू हामीले केही बजेट व्यवस्थापन गरेर विद्युत सञ्चालन गरौँ कि भन्ने तिर हामीले जोड दिएर जस्तै साबिकको टालेगाउँ र पैँकको हाम्रो पैँक गाविसको दुईटा तिनवटा वडामा साबिकको वडाहरूमा अहिले विद्युत बलेको अवस्था छ। र त्यसै गरी हामीले शिक्षातर्फ हामी निर्वाचित भएको एक वर्ष पहिलो गाउँसभाबाटै हामीले शिक्षा क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू गरेका थियौँ। अत्यन्तै कुशी गाउँपालिकाको शिक्षा क्षेत्र सरदर जाजरकोटकै होला। त्यसपछि शिक्षा क्षेत्रमा पनि हामीले 50% बजेट विनियोजित गरेर हामीले भवन कुशीभित्र रहेका 54वटा विद्यालय र 54वटा विद्यालयमा त्यहाँ दरबन्दी अपुग दरबन्दीलाई पूर्ति गरेर हामी अगाडि बढिराखेको अवस्था छ। र यसै गरी स्वास्थ्य क्षेत्र हाम्रो साबिकको 4वटा गाविस त्यति बेला स्वास्थ्य चौकीहरू निर्माण छन्। त्यसमा पनि हामीले अहिले वडाको हिसाबले 7 नम्बर, 1 नम्बर र 4 नम्बर र 8 नम्बर यसै गरी हामीले भवन निर्माण गरेका छौँ र त्यहाँभित्र रहने दक्ष कर्मचारीहरू पूर्ति गर्नको लागि हामीले विज्ञापन गरेर केही समस्याका कारण अहिले चाहिँ थन्किया छ। हामी अब लगत्तै त्यसलाई पनि रिजल्ट गरेर हामी त्यहाँ कर्मचारीहरू पठाउँदैछौँ। स्वास्थ्य क्षेत्रमा पनि हाम्रो सरदर 30-35% बजेट चाहिँ वर्षमा छुट्टिन्छ। यो वर्ष अझै पनि हामी अझै पनि पहिलो कुरा नागरिकलाई बचाउनु राज्यको दायित्व हो। त्यसकारण हामी प्रत्येक कुसेको नागरिकले स्वस्थ बाँच्न पाउनुपर्छ र स्वस्थ रहनुपर्छ। मान्छे स्वस्थ, मानव स्वस्थ भयो भने विकास हुन्छ। दिगो विकासको लागि मानव नै स्वस्थ हुनुपर्छ भनेर हामीले स्वास्थ्य क्षेत्र विभिन्न रणनीतिहरू बनाएर हामी अहिलेको बजेट यो 76-77 को बजेट विनियोजित गर्ने अवस्थामा छौँ हामी। अब तत्कालै बजेट आउला। र यसै गरी हामी कृषितर्फ हाम्रो कुशी गाउँपालिकामा रहेको कृषि शाखा छ। त्यो कृषि अर्ग्यानिक खेतीको लागि हामीले 9वटा वडालाई प्रत्येक वडामा के उत्पादन हुन्छ, त्यहाँको माटोले के म्याच खान्छ भनेर हामीले कृषिलाई पनि फोकस गरेका छौँ।
जिल्ला सदरमुकाम जाजरकोट खलंगाबाट पैदल करिब 3 घण्टा र जीप, गाडी वा मोटरसाइकल जस्ता सवारी साधनहरूद्वारा 1-1.5 घण्टा जतिको समयमा कुसे गाउँपालिकाको वडा नम्बर 5 पाँचकाटिया स्थित स्थानीय बजारमा पुग्न सकिन्छ। कुसेको मुख्य प्रवेशद्वारका रूपमा रहेको पर्यटकीय क्षेत्र पाँचकाटिया आगन्तुक पाहुनाहरूका लागि अति सुन्दर र मनोरम मानिन्छ। पाँचकाटिया बजारबाट करिब 300 मिटर दूरीको उकालो चढेपछि गाईखुर भन्ने स्थान भेटिन्छ। त्रेतायुगमा गौमाताले ढुङ्गे चट्टानमा आफ्नो खुरको चिनार छोडेको हुँदा हालसम्म पनि यो स्थानलाई गाईखुर भन्ने गरिन्छ। यो ठाउँ फराकिलो र प्राकृतिक मनोरम दृश्यहरू हेर्न सकिने भएकाले नव आगन्तुक पाहुनाहरूको मनै लोभ्याउने गर्दछ। लालीगुराँसको पकेट क्षेत्रका रूपमा लिइने कुसे गाउँपालिकाको यसै स्थान भएर फुलचाउली हुँदै बारेकोट गाउँपालिका जाने सडकको निर्माण कार्य भइरहेको छ। यस पालिका अन्तर्गत 9वटै वडाका अधिकांश बस्तीहरूमा मौसमी सडक सञ्जाल पुगिसकेको छ। यो पालिकाको 9 र 8 भएर जुम्ला जिल्ला जाने सुरुङ मार्गको तयारीका लागि सम्भाव्यता अध्ययन समेत पूरा भइसकेको छ। गाउँपालिकाले सडकका अलावा शिक्षा, स्वास्थ्य, कृषि, पशुपक्षी, वन वातावरण, भौतिक निर्माण जस्ता आदि कार्यमा विशेष प्राथमिकता दिनुका साथै कुसे निवासीहरूलाई स्थानीय तहको तर्फबाट प्रदान गरिने प्रशासनिक सेवा सुविधाहरू गाउँ बस्तीमा पुगेर विभिन्न खाले घुम्ती शिविरहरू समेत गरी नागरिकता, अपाङ्ग परिचय पत्र वितरण गर्ने गरेको छ। कुसे गाउँपालिकाभित्रका हरेक खाले विकास गतिविधिका योजनाहरूमा गुणस्तरता प्रदान गर्नका लागि बेला बेलामा सम्बन्धित स्थानमै गएर अनुगमन गर्ने, सल्लाह सुझाव दिने समेतको काम गरिएको देख्न सकिन्छ।
यसका अलावा अन्य सार्वजनिक विधा बाहेकका दैनिक प्रशासनिक कामकाजहरू कर्मचारी अभावका बावजुद पनि उत्तिकै सक्रिय रूपमा गर्दै आएको र सकेसम्म सेवाग्राहीहरूलाई सहज बनाई स्थानीय सरकार भएको प्रत्याभूति दिलाउने प्रयास गरिएको छ। कुशे गाउँपालिकाको समग्र विकास तथा यहाँका निवासीहरूको जीवनस्तर सुधारात्मक प्रयासको पहिलो पाइलामा सबैको आआफ्नो क्षेत्रबाट सक्दो सहयोग हुँदै आएको र आगामी दिनहरूमा पनि यो अवस्थालाई अझ सहज तथा व्यवस्थित बनाएर लैजान कुनै दुई मत नभएको कुरा कुशे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेल बताउनुहुन्छ।
तह भन्नाले स्थानीय तहहरू। जाजरकोट जिल्लाको यस कुशे गाउँपालिकामा जनसङ्ख्या हाल 2068 को जनगणना अनुसार 24,171 रहेको छ भने यसको क्षेत्रफल 273.97 वर्ग किलोमिटर रहेको छ। कुशे गाउँपालिका प्राकृतिक, सांस्कृतिक र धार्मिक हिसाबले महत्त्वाकांक्षा गाउँपालिका हो। यस अर्थमा महत्त्व छ कि गाउँपालिकामा रहेका लोपोन्मुख नाचहरू पैसेरू, खाँडो नाच, देउडा नाचको संरक्षण र लोपोन्मुख अवस्थामा रहेकोमा गाउँपालिका अगाडि बढिरहेको छ। त्यस्तै गरी कुशे गाउँपालिकामा प्राकृतिक रूपमा पाइने बहुमूल्य पत्थरहरू टुर्मालिन, काइनेटहरू यसै गाउँपालिकाको वडा नम्बर 2 टाली गाउँमा पाइन्छ। र कुशे गाउँपालिका हालसम्म कुशे गाउँपालिकाले कुल 113वटा योजनाहरूमध्ये यसको प्रगति 60% रहेको छ। यस आर्थिक वर्षको तेस्रो चौमासिकको प्रथम महिनासम्म भने बाँकी योजनाहरू हाम्रो कार्यक्षेत्रमा सम्पन्न हुने अवस्थामा रहेका छन्। र कुशे गाउँपालिकाले कुशे पाटन हिमाल जुन जसरी नामकरण भएको छ 4300 मिटर उचाइमा सर्वाधिक उचाइमा रहेको गाउँपालिकाको क्षेत्रबाटै गाउँपालिका नामकरण गरिएको छ। त्यसै कुशे हिमाल क्षेत्रमा कुशे पाटन शिकार आरक्ष अध्ययन अनुसन्धान कामहरू अगाडि बढाइरहेको अवस्था छ। र यस आर्थिक वर्षमा हामीले सम्पूर्ण वडाहरू जोड्ने चक्रपथ निर्माण गरिसकेको अवस्था छ भने सडकको डिपिआर गरिसकेको अवस्था छ भने आगामी आर्थिक वर्षमा सो सडकको स्तरोन्नति गर्ने लक्ष्य लिइसकेको छ। त्यस्तै गरी कुशे गाउँपालिकाको वडा नम्बर 6 मा भारमा जुन जहाँ गाउँपालिका केन्द्र रहेको छ सोही भार्मामा हामीले 15 शय्याको अस्पताल निर्माण गर्ने लक्ष्य साथ अगाडि बढिरहेको छौँ। त्यसै गरी वडा नम्बर 5 को 5 कटियामा पोलिटेक्निक बहुप्राविधिक शिक्षालय निर्माण गर्ने गरी काम अगाडि बढिरहेको अवस्था छ। यदि केन्द्र सरकारले र प्रदेश सरकारले सहयोग गर्यो भने र हाम्रो गाउँपालिका आफ्नै स्रोत साधनले भ्याउन सक्ने अवस्था नरहेको अवस्थामा यस आर्थिक वर्षमा सादी बिसाउन पक्की पुल हामीले डिपिआर गरिसकेको अवस्था छ। र त्यसैको लागि हामीले केन्द्र सरकार र प्रदेश सरकारलाई सम्पूरक अनुदानको लागि हामीले आगामी आर्थिक वर्ष 76-77 को लागि प्रस्ताव हामीले माथि पठाइसकेका छौँ। र कुशे गाउँपालिकाले स्थानीय युवा लक्षित विशेष त जहाँ स्थानीय उत्पादन लगानी प्रविधिबाट सञ्चालित भएका छन् स्थानीय घरेलु उद्योगहरू सोको प्रवर्धन गर्न यस आर्थिक वर्षमा उहाँहरूको पनि 50% लागत सहभागितामा अनुदानको व्यवस्था मिलाइसकेका छौँ। र आउँदो दिनमा कुशे गाउँपालिका कृषि र पशुपालनमा पनि आत्मनिर्भर रहनुपर्छ। हाम्रो गाउँपालिकामा प्रशस्त वन जङ्गलहरू रहेको अवस्था, खर्कहरू चौर रहेको अवस्थामा कृषिमा सम्भावनाको क्षेत्रहरू छ। त्यस्तै पशुपालनमा सम्भावना रहेको अवस्थामा बाख्रा पालन, भैँसी पालन लगायत बङ्गुर पालनका कुरा हुन सक्छन् र भैँसी पालनका कुरा हुन सक्ने अवस्थामा उहाँहरूको पनि 50% लागत सहभागितामा हामीले एउटा कार्यविधि तयार गरेका छौँ। आउँदो दिनमा गाउँपालिकाले कृषकमुखी अभियान पक्कै पनि लिएर आउनेछ नयाँ आर्थिक वर्ष 76-77 भन्ने सम्पूर्ण म गाउँपालिकावासीलाई नागरिकहरूलाई जानकारी गराउन चाहन्छु। र यस आर्थिक वर्षमा गाउँपालिकाले आफ्नो वस्तुस्थिति साबिकको स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार रहेका गाविसहरू अहिले हामी माथि समावेश भएर स्थानीय तहमा आउँदाखेरि रहेका फरक फरक गाविसका वडाहरू र वार्षिक तथ्याङ्क पत्ता लगाउन यसपालि प्रोफाइल तयार गरेको अवस्था छ। र सोको हाम्रो यो कुसे गाउँपालिका आफैले एउटा वृत्तचित्र पनि गाउँपालिकाको वस्तुस्थितिदेखि गरी यो भिडियो छायाङ्कन भइकन अगाडि बढिरहेको अवस्था छ। यसले पक्कै पनि गाउँपालिकाको हालको अवस्था र कार्यान्वयनको अवस्था के कति रहेको छ पक्कै नै सघाउ पुर्याउनेछ। जहाँसम्म योजना गतिविधिको कुरा छ, विकास गतिविधि कुरा छ, कुसे गाउँपालिकाले केवल सडकहरू सञ्जालमा मात्रै ध्यान नदिएर यो विद्यालय स्तरमा पनि शिक्षक दरबन्दी पर्याप्त नभएको र हाम्रो युवाहरू जे जति शिक्षकहरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई शैक्षिक क्षेत्रबाट पलायन हुन नपर्ने अवस्थामा उहाँहरूलाई आफ्नो योगदान कदर गर्नुपर्छ भन्ने हिसाबले कुसे गाउँपालिकाले अनुदानको व्यवस्था सम्पूर्ण विद्यालयलाई यस आर्थिक वर्षमा मिलाएको छ र सम्पूर्ण विद्यालयलाई समानुपातिक हिसाबले उहाँहरूको विद्यार्थी सङ्ख्या, त्यस्तै गरी शिक्षक सङ्ख्या, विद्यालयको स्तरोन्नतिको अवस्था, भौतिक पूर्वाधारको अवस्था हेरेर अनुदान दिएको छ र आउँदो आगामी दिनमा कुसे गाउँपालिकाले त्यसलाई थप गर्दै लैजाने व्यवस्था मिलाएको छ। यसै आर्थिक वर्षमा कुसे गाउँपालिका स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्ने जुन लक्ष्य साथ अगाडि बढिरहेको अवस्थामा केन्द्र सरकारबाट हालसालै आएको सशक्त अनुदान मार्फत कुसे वडाको सम्पूर्ण वडामा स्वास्थ्य चौकी स्थापनार्थ अब बाँकी रहेको वडा नम्बर 1, 3, 7 र 8 सोको लागि पनि टेन्डर प्रक्रिया मार्फत अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु। र जहाँसम्म युवाहरू कुसे गाउँपालिका युवाहरू काला पहाड भारततिर पलायन रोजगारको लागि जानु परिरहेको अवस्थामा जसरी केन्द्र सरकारमा प्रधानमन्त्री रोजगार कार्यक्रम छ सोको वास्तविक कार्यान्वयन गर्ने थलो भनेको स्थानीय तह रहेको हुनाले आगामी दिनमा सडकको स्तरोन्नति गर्ने गाउँपालिकाको प्रमुख लक्ष्य छ। सोको लागि उहाँहरूले स्थानीय सडक स्तरोन्नति विकास निर्माणमा उपभोक्ता समिति मार्फत कार्यान्वयन वास्तविक रूपमा कार्यान्वयन गरिकन उहाँको श्रमको मूल्याङ्कन गरिकन श्रमको मूल्य दिने हामीले अगाडि बढाइरहेका छौँ। सोको लागि गाउँपालिकाले यस आर्थिक वर्षको अन्तिममा अब नयाँ बजेटको अवस्थामा नीति तथा कार्यक्रम मार्फत नै सम्बोधन गर्ने म जानकारी गराउन चाहन्छु। र कुसे गाउँपालिका केवल कर्मचारी वर्ग, जनप्रतिनिधि वर्गको अठोट र साहस र उहाँको लगानी परिश्रम र उहाँको सोचले मात्र सम्भव नहुने भएकोले सम्पूर्ण गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि होस्टेमा होइसे काँधमा काँध मिलाई पक्कै पनि हाम्रो यो कर्मचारी वर्ग र जनप्रतिनिधिहरूको बिचको काम कार्यशैलीमा पक्कै पनि रचनात्मक सल्लाह सुझाव दिनुहुनेछ र सोही अनुरूप नै कुसे गाउँपालिका अगाडि बढ्न हरदम तयार रहेको कुरा जानकारी गराउन।
बाँसकाटिया बजारबाट पश्चिमतिर हल्का ओह्रालो झरेपछि ढिमेको दमदाला गाउँमा पुगिन्छ। दमदाला र आसपासका भूभागहरू सुन्तला उत्पादनका लागि जाजरकोटमै प्रख्यात मानिन्छ र यस क्षेत्रलाई सुन्तला जोन क्षेत्रका रूपमा विकास गरिएको छ। झाँदेव ढिमेको शक्तिपीठ देवताको नाम हो। खुर्पा, ढिमे र दमदाला निवासीको आस्था यो देवताको मन्दिर कुसे गाउँपालिकाको बजेटबाट निर्माण गरिएको छ। यसै झाँदेउताको उत्पत्ति सँगसँगै ऐतिहासिक खाँडो नाचको समेत विकास भएको पाइन्छ। झाँदेउको उत्पत्तिसँग सम्बन्ध राख्ने यो खाँडो नाचको विकास, संरक्षण र सम्वर्धनका लागि कुसे गाउँपालिकाले उत्तिकै चासो र चिन्ता राख्दै आएको छ। कुसे गाउँपालिका भौगोलिक र सामाजिक रूपमा मात्र नभई सांस्कृतिक रूपमा पनि विविधतायुक्त गाउँपालिका हो। कुसेको हाल वडा नम्बर 8 र 9 साबिक पैक गाविसका बस्तीहरूमा वृद्ध महिलाहरू मांगल अहिले पनि गाउने गर्दछन्। मांगल एउटा गीत मात्र नभई धार्मिक रूपमा पनि यसको सम्बन्ध रहेको छ। मांगल गाए देवता प्रफुल्लित वा खुसी हुन्छन् र आफ्नो शक्ति प्रदर्शन गर्छन् भन्ने जनविश्वास रहिआएको छ। यहाँको चलन अनुसार अहिले पनि विशेष अवसरमा मांगल वाचन गर्दै धुमधामले गाउने गरिन्छ। हेरौं यो मांगल नाच।
विभिन्न धार्मिक अवसरहरूमा आफ्ना आराध्य देवी देवताहरूलाई खुसी पार्नका लागि यो गाउने चलन छ। कफल्ला मष्टा, पैंकको धर्मधारी योद्धाका रूपमा चिनिने बिजुला मष्ट र चौराठाको महादेव यस ठाउँका शक्तिपीठ देवताका रूपमा मानिन्छन्। निसन्तानहरूले सन्तान मागेमा, अन्याय परेकाले न्याय मागेमा न्याय प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। यी देवताका थान तथा मठहरूमा जेठ र भदौ पूर्णिमाका दिन विधिवत रूपमा पूजा आराधना गरी देवता चढेका धामी बौलेर अर्थात् स्थानीय भाषामा पतुरेर भव्य रमाइलो गर्ने गरिन्छ। यहाँका देवताको शक्तिका प्रभावले टाढा टाढाबाट आफूले भाकल गरेको वस्तुहरू घाट घण्ट तथा बलि अन्तर्गत देवतालाई चल्ने पशुहरू चढाउन आउने गर्दछन्। यस ठाउँको सांस्कृतिक जीवन र रहन सहनका बारेमा स्थानीय जानकार तथा नेपाल पत्रकार महासंघ जाजरकोटका अध्यक्ष भीमबहादुर सिंह।
सिंह, पत्रकार महासंघ अध्यक्ष, म कुसे गाउँपालिकाको बासिन्दा पनि हो र कुसे गाउँपालिका प्राकृतिक स्रोत साधनको हिसाबले र सांस्कृतिक सम्पदा हिसाबले एउटा धनी गाउँपालिका मानिन्छ। विकासको पूर्वाधारको हिसाबले विकट गाउँपालिका भए पनि सांस्कृतिक सम्पदा, सांस्कृतिक रहनसहन, रीतिरिवाज हिसाबले अत्यन्तै धनी गाउँपालिका मानिन्छ। र कुसे गाउँपालिकामा रहेको मठ मन्दिरहरूमध्ये पैंक मष्ट मन्दिर जो कुसे गाउँपालिका वार्ड नम्बर 9 मा पर्छ र त्यसै गरी वार्ड नम्बर 8 मा रहेको कफला मष्ट मन्दिर लगायत यी अत्यन्त ऐतिहासिक मठ मन्दिर हुन्। त्यहाँ वर्षेनी भक्तहरू आउने र पूजाआजा गर्ने, बलिदान गर्ने काम त्यहाँ हुन्छ। र त्यसै गरी कुसे गाउँपालिकामा एउटा कुसे गाउँपालिकाको वार्ड नम्बर 8 मा एउटा कुसे पाटन छ, जुन पाटन 4800 मिटरको उचाइमा छ। त्यो पाटनमा चाहिँ विभिन्न जैविक विविधता पाइन्छ त्यहाँ, जो विश्वमै दुर्लभ रेड पान्डा त्यो पाटनमा पाइन्छ। र त्यहाँ अन्य विभिन्न प्रकारका जडीबुटीहरू त्यहाँ पाँच औँले, त्यहाँ विभिन्न खिरौलो, सेतकचिनी भन्छ, यी जडीबुटीहरू पनि त्यहाँ थुप्रो पाइन्छन्। र त्यहाँ अन्य छहरा, झरना, पाटन, त्यहाँ ताल तलाई भन्छन्, पर्यटनको हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तर यी पाटन र यी प्राकृतिक सम्पदा र यी सांस्कृतिक मष्ट मन्दिर लगायतका विभिन्न सांस्कृतिक सम्पदाको संरक्षणको लागि स्थानीय सरकार, स्थानीय बासिन्दा र सङ्घीय सरकार लगायतले त्यसमा चाहिँ आवश्यक यसको विकास, यसको पूर्वाधार निर्माण, यसको चाहिँ जीर्णोद्धारको लागि, यसको प्रचार प्रसारको लागि पहल गर्नुपर्नेछ।
लाता, रिजापार, मालुतरा, बिजुली डाँडा, पैंक, चौराठा, थानबाडा, मेलबिसाउन, जन्ताला आदि यहाँका प्रमुख बस्तीहरू हुन्। यी बस्तीका युवा पिढीहरू अझै पनि देउडा गीत गाएर नाचेर दोहोरी खेल्ने र रमाइलो गर्ने गर्दछन्। वडा नम्बर 7 समाकोट र नारेमा ऐतिहासिक मौलो मान्ने चलन छ। सन्तानको मुलिका घरमा मौलो सम्बन्धी सामग्री हत्कडी, नेल, खड्क, ढाल तरबार, दियो कलश, मूर्ति राखी नवदुर्गाको समयमा भव्य रूपमा पूजा अर्चना गर्ने गरिन्छ। समाकोटमै स्थानीय आराध्य देवताका रूपमा बर्मा मान्ने चलन रहिआएको छ। तत्कालीन खगेनकोटका राजा गजेन्द्र सिंह र कोमल जैसी बीच जग्गाको कुत र जजुमानीका विषयमा विवाद भई विवादकै विषय लिएर देह त्याग गरेपछि बर्मा देवताका रूपमा उत्पत्ति भएको पाइन्छ। यही बर्मा समाकोट र आसपास बस्तीका आस्थावानहरूले जेठ र भदौ पूर्णिमाका दिन मान्ने परम्परा रहिआएको छ। समाइला र धरनासीको पूर्वी उत्तरमा पवित्र प्राचीन शिव गुफा रहेको छ। धार्मिक महिमा बोकेको यो गुफाभित्र अनेक खाले रूप दिएर आकृतिहरू बनेका छन्। यो ओडाको मध्यभागमा मा भगवतीको कालिका मन्दिर र यस गाउँको शिरमा हात्तीको पाइला आकारमा बनेको हेर्न लायक पहरको थुम्को समेत रहेको छ। थर्पु भार्मलाई कुनै समय अपर कर्णालीका रूपमा चिनिन्थ्यो। यहाँ हाल कुसे गाउँपालिकाको सदरमुकाम राखिएको छ। पालिकाले प्रशासनिक कार्य सञ्चालनका लागि व्यवस्थित 6वटा भवनको निर्माण कार्य अगाडि बढाई अन्तिम चरणमा पुर्याएको छ। भार्म, घरङ्गा, छरागाउँ, पिउसे, जचरी गाउँ आदि बस्तीहरू कुसेको 6 नम्बर ओडामा पर्दछन्। वडा नम्बर 6 मा विषयधारा धार्मिक स्थल रहेको छ। त्यहाँ आफूले न्याय नपाएर अन्यायमा पर्दा न्याय पाऊ भनी भाकल गरे पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यसै वडामा घर आकारको अनौठो प्राकृतिक भू बनावटको लडा ओडार समेत देख्न सकिन्छ। कुसेको सबैभन्दा बेसीमा रहेको स्थान वडा नम्बर 5, 1 र 4 को स्थानीय व्यापारिक केन्द्र सरुगाड र चैयागाडको संगम स्थल बाटुल्ले बजार हो। यो बजार र वडा नम्बर 5 को सादी बिसाउन स्वादिष्ट माछा पाइने उपयुक्त स्थान हुन्। चैयागाड र सरुगाडको संगम स्थल बाटुल्ले बजारबाट चैयागाडको खोलातिर मोडिएपछि कुसे गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का बस्तीहरूमा जाने कच्ची सडक बाटो देख्न सकिन्छ। करिब आधा घण्टाको भिरालो पहरको बाटो भएर यात्रा पूरा गरेपछि तारे चौर, टापु चौर आदि बस्तीहरू भेटिन्छन्। चारैतिर पहाडले घेरिएका यहाँका बस्तीहरू साह्रै मनोरम लाग्दछन्। कुसेको वडा नम्बर 1 मा रिठे, मोहतरा गाउँ, चौल्यानी, रमाल गाउँ, काफलपाटा, गोया, तारेसौर, धाउनी र स्याग्री बस्तीहरू पर्दछन्। यहाँको रहनसहन, रीतिरिवाज र गीत संगीत पनि अन्य वडाभन्दा अलि पृथक पाइन्छ। कुसे गाउँपालिकाको वडा नम्बर 2 साबिकको टालेगाउँ गाविसका तिमिलदारा, बाह्र मन्दिर, ढोक्ती, सेवाला, बिलकोट, कारीगाउँ, नुन्यारे, मलुका, गोविन्दे, गैरियाखेत आदि बस्तीहरू पर्दछन्। टाले गाउँमा मौलोले निकै महत्व बोकेको पाइन्छ। नायकका घरमा मौलो राख्ने मान्दा आसपासको निवासीले समेत सामूहिक रूपमा मान्ने चलन रहेको छ। टाले गाउँको मालिका र नौमुले मन्दिर पनि यो क्षेत्रमै शक्तिपीठ मानिन्छन्। टाले गाउँको सौरेनीमा रंगी बिरंगी बहुमूल्य पत्थरहरू काइनेटिक, टुर्मालिन आदि पाइन्छन्। यहाँको अलावा अर्छानी, पैंक र टाले गाउँका अन्य स्थानहरूमा पनि प्रशस्त पाइने गरेको छ। भौता छरी कुसेको वडा नम्बर 3 मा पर्दछ। आकर्षक तरिकाले खस्ने छुट्टै किम्बदन्ती भएको यो छरीले साँच्चीकै आगन्तुकहरूको मन लोभ्याउने गर्दछ। गैरा भौता, डाँडा भौता, ठाडी भौताका गाउँहरूबाट कुसेको वडा नम्बर 1, 2, 3 र 4 का प्राय सबै बस्ती तथा टोलहरू देख्न सकिन्छ। कुसे गाउँपालिकाले आफ्नो पालिकाको भौगोलिक, सांस्कृतिक, राजनैतिक, सामाजिक, प्राकृतिक विषयवस्तुहरूलाई समेटेर सांगीतिक तवरले आफ्नो परिचय दिनका लागि जाउँ घुम्न कुसे बोलको डकुमेन्ट्री गीतको समेत तयार पारेको छ। यस गीतको छुट्टै वृत्तचित्रमूलक छायाङ्कन गरी निर्माण गरिएको भए तापनि यहाँ एकैछिन हेरौं सोही गीतका केही झलकहरू।
उकालो पुगिन्छ पाँच काटिया। स्वर्गको सुकालो।
दतिवर र भेटुखाना कुसे 3 का कुसेको वडा नम्बर 4 सित जोडिएका बस्ती हुन् भने अर्छानी, फलफुले, ताङ्गाचौर, तम्ती, तारेचौर जस्ता बस्ती तथा टोलहरू कुसेको वडा नम्बर 4 मा पर्दछन्। धारापानी लेकको काखमा अवस्थित रमाल देउताको थान, जसु देउताको थान, देउराली ढुङ्गा, लाम्काने गुफा, धुने ओडार आदि यो ओडाका आकर्षक हेर्नै पर्ने दृश्यहरू हुन्। बहुसांस्कृतिक भएको कुसेको वडा नम्बर 4 मा देउडा र गर्रा निकै लोकप्रिय मानिन्छ। कुसे अझै पनि परम्परागत जीवनशैली भएको गाउँपालिका हो। यहाँ घोडा, भेडा, भैँसी, गाई र बाख्रा पाल्ने गरिन्छ। परम्परागत खेतीपातीमा निर्भर यहाँका मानिसहरू अत्यन्त मेहनती र इमान्दार हुन्छन्। भुवा, मौलो, झाँदेउ, मष्ट आदि आस्थावान देवताका नामबाट मेला लगाउने गरिन्छ भने धारापानी, गाडघट्ट, सेवाल, बाह्रभदौ जस्ता पर्वगत मेलाहरू पनि लाग्ने गर्दछन्। यी मेलाहरूमा देउडा, लहरे पैंसेरू, खाँडो, गर्रा, दरी, चुटकिला, धाँसा, सिंगारू, मांगल, ठाडो भाका, फाँक लगायतका लोक संस्कृतिमा नाच्ने तथा गाउने गरिन्छ। एकपटक हेरौं क्रमशः यी नाच गानका झलकहरू।
विश्वमै दुर्लभ रेड पाण्डाको वासस्थान जिल्लाकै अग्लो स्थानमा रहेको कुशे पाटन विभिन्न महत्वपूर्ण जडीबुटी तथा लोपोन्मुख जीवजन्तु पाइने वन क्षेत्र, पशु वस्तु पाल्नका लागि अग्ला स्थानमा रहेका राता पाटन, हानिसल्ला, धारापानी लेक, कुसुमचौरी पाटन, लाताचुली, चुके डाँडा, तीर्थालुहरूले नुहाउने पवित्र तीर्थस्थल, नदै डाब, पर्यटकीय धार्मिक तथा प्राकृतिक मनमोहक दृश्यहरू भएका हेर्न लायक स्थानहरू भोटेचुली, मालिका डाँडा, गोरु ओडार, लाम्काने गुफा, शिव गुफा, नौमुले क्षेत्र, लडा ओडार, भौता छरी, धाउनी छरी, तामे छरी, छहरी छहरा, कफल्न मष्ट, पैक मष्ट, झाँदेउ, मौलो आदि पर्दछन्। रेड पाण्डाको वासस्थान निङ्गाले झाडी, सेताम्मे हिउँचुली, ठूला ठूला पाटन, अग्ला चुचुरा, राताम्मे लाली गुराँस युक्त वनजंगल, धार्मिक महत्व बोकेका मठ मन्दिर, ताल तलैया, छाँगा छहरा, गुफा, सुन्दर गाउँ बस्ती, रीतिथिति, नाचगान आदिले कुशे गाउँपालिकाको महत्वलाई उच्चतामा पुर्याउने काम गरिरहेका छन्। जति नै बयान गरे पनि कम हुने यस कुशे गाउँपालिकाका पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, राजनैतिक क्षेत्र, भौगोलिक क्षेत्र र सांस्कृतिक क्षेत्रको विकास गरी प्रचार प्रसार गर्न सके यस क्षेत्रमा पर्यटन व्यवसाय बढ्न गई कुशेवासीहरू आर्थिक रूपले समृद्ध हुने कुरामा समेत कुनै दुईमत देखिँदैन। यस विषयमा सम्बन्धित पक्ष, स्थानीय गाउँपालिकाको अलावा प्रदेश सरकार र संघीय सरकारको समेत ध्यान जान जरुरी देखिन्छ।